त्यसलाई म एक्लैले काट्थेँ, मार्थेँ।
मान्छे काट्न पाइन्छ
त्यति भाइले त अब त गर्नुहुन्छ, उहाँको लागि त हामी त अब त यस्ता यी झारे झरेहरू त बोल्नै पर्दैन क्या कोही पनि।
हो? अब
अब त मलाई थाहा छ त्यो कसले पनि मलाई थाहा छ।
के को
बिहान 8 बजेबाट मैले 25 लाख रुपियाँ खर्च गरेर नर्स पढाएँ। मेरो छोरीलाई चाहिँ त्यहाँ चाहिँ नि जागिरमा इन्टरभ्यू दिन जाँदाखेरि बिहान 8 बजेबाट 9 बजेसम्म इन्टरभ्यू लिँदैन।
दाइ तपाईँ कहाँबाट आउनुभएको अहिले?
त्यसरी म तनहुँ जिल्ला भानु नगरपालिका 13, मेरो प्रेमबहादुर दर्जी।
नाम के हो तपाईँको? अहिले यो रासोपाको घन्टी चुनाव चिन्ह रहेको यो झन्डालाई तपाईँले किन उचालिरहनु भएको छ?
मैले मेरो भाइको लागि, किन म विदेशमा हुँदाखेरि मेरो भाइले गर्नुसम्म गरेको थिएँ, साउदी अरब गएर पनि मेरो भाइसित म बसेर बात गरेको मान्छे मै हुँ।
को हो तपाईँको भाइ? रवि हो
दमाईमा रबि लामिछाने।
तपाईँको भाइ?
हजुर, त्यही भएर मलाई अरू केही चाहिन्न, देशमा सुशासन र राम्रो काम होस्, त्यो भाइले गर्नु। आज 12 मुद्दा हालिरहन्छन्, 12 भाइले गरिरहनु भयो, तिनले केही पनि नाप्दैनन्। त्यो भाइको लागि गर्ने हामी जनता हौँ, कसैले केही गर्न सक्दैनन्।
तपाईँलाई विश्वास छ तपाईँको भाइले देश बनाउनुहुन्छ?
हामी एकदम विश्वास छौँ उसको लागि त। हामी त खुन के अहिले भर्खरै त्यो सफललाई चाहिँ नि के गर्ने र यहाँ देख्न पाएँ, त्यसलाई म एक्लैले काट्थेँ, मार्थेँ।
मान्छे काट्न पाइन्छ?
त्यति विश्वास छ, पाइँदैन।
मान्छे काट्न त पाइँदैन नि।
तर पनि त्यसलाई त्यसको त्यो रुम रुम उखालेर खान मन लाग्छ त्यसले।
त्यो रिस बोक्नु भएको तपाईँले? ए
त्यसरी त्यो युरोपलाई पनि गर्ने कोही न कोही छन्।
छन्।
कतिलाई यहाँ कतिलाई कति मास्यान्, कतिलाई के गरेछन्, कसैले देखान्, तर यो भाइले मात्रै देखा।
रविले।
आज किन भन्दाखेरि के अरे पानी खान पाइएन चितवनको बस्तीले भने एक महिनामा किन पानी आयो? आजसम्म 60 सालदेखिको बजेट किन वियोजन भएन? किन आयो आज पानी? किन आयो पानी?
एउटा नेताले एउटा सांसदले चाह्यो भने त हुँदै रहेछ नि जे पनि, होइन?
हुने रहेछ नि त, हो कि होइन भन्नुहोस् त। आज ऊ त्यो यो हाम्रो यो 1 नम्बर क्षेत्र के भन्छन् रे, यो इच्छा कामना गाविसमा कति गर्नुभयो, कति गर्नुभयो?
इच्छा कामना। हजुर हजुर।
बिजुलीको पोल आजसम्म खडा नभएको बिजुलीको पोल खडा गरिदिनु भयो। टावर नभएको एनसेल टावर खडा गरिदिनु भयो। यो कुन नेताले गर्छन्? कुन रामचन्द्र पौडेलले? रामचन्द्र पौडेल त मेरो गाउँको हो, तर त्यसले के नाप्यो त? केही गर्यो? केही पनि गरेन। राष्ट्रपति भयो भने त्यसले गर्दैन। त्यसको युकेमा 4वटा घर छ, 4वटा घरको एक करोड युरो मनी आउँछ, त्यसले सबै खाएर सक्या।
तपाईँ कति वर्ष पुग्नुभयो?
मेरो 58 22 सालको जन्म बाबु मेरो।
अहिलेसम्म त तपाईँले अरू पार्टीलाई भोट हाल्नुभयो होइन?
मैले त भोटै हालेको थिइनँ त, यसपल्टबाट मङ्सिर 4बाट मात्रै हो।
ए
म विदेशको विदेश थिएँ
भनेपछि चुनावमा भोट हाल्न आउनुभएको तपाईँ नेपाल?
होइन, अब नेपालै बस्ने।
अब छाड
अब म झैँ विदेशी नपरोस् मेरा छोराछोरी भनेर, मेरा छोराछोरी म झैँ विवासित नहुन परोस्, म झैँ बेचिन नपरोस्।
किन अब?
त्यो खाडीको दुःख कसलाई थाहा छ? हामीलाई थाहा छ के 500 रुपियाँ सेलेरीमा गएर बस्ने मान्छे मै हुँ। म पनि एउटा टेक्निसियन मान्छे हुँ, वेल्डर मान्छे हुँ।
तपाईँले बुवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी उचालिरहँदा तपाईँको घरभित्र फेरि काङ्ग्रेस, माओवादी, एमालेका चुनाव चिन्हहरू उचाल्नेहरू छन् होला नि?
कोही आउँदैनन् मेरो घरभित्र, सबैको राय सल्लाह मेरो सबै परिवारले सबले मलाई मान्छन्। मैले भन्छु मेरो परिवारहरू सब खुसी हुन्छन्। हामी माल त भानु तेह्रलाई त म अब भोलिदेखि जाँदैछु, मलाई कोही चाहिँदैन।
तपाईँको गाउँमा कस्तो छ माहौल?
म आफ्नै लागतले म जान्छु। म कसैको 1 रुपियाँ खाएर जाने होइन। म गएर त्यहाँ मेरो गाउँ परिवारमा भानु तेह्रका जनतालाई मैले सम्झाउन सक्नेसम्म म गर्छु। कति पाउनुहुन्छ त्यो गराएर म देखाउँछु भानु तेह्रलाई है, यति म ग्यारेन्टी लिन्छु।
तर राजनीतिमा लाग्ने कार्यकर्ताहरूले त पैसा पनि पाउँछन् रे नि, तपाईँले पाउनु भएको छैन राजसभाबाट?
मलाई चाहिन्न, मैले आजसम्म खाएको पनि छैन, चाहिँदा पनि चाहिन्न। म पैसामा बिकेर हिँड्ने पनि होइन, मलाई पुग्दछ। किन मैले आज मेरो छोरालाई धरी बेचेको छु। आज मैले यही माओवादी र फाओवादी भन्दाखेरि आज मेरो छोरी बिहान 9 बजेबाट राति 12 बजेसम्म इन्टरभ्यू दिन पाएन। मलाई थाहा छ त्यो, कसले पनि मलाई थाहा छ। बिहान 8 बजेबाट मैले 25 लाख रुपियाँ खर्च गरेर नर्स पढाएँ।
के को इन्टरभ्यू?
मेरो छोरीलाई चाहिँ त्यहाँ चाहिँ नि जागिरमा इन्टरभ्यू दिन जाँदाखेरि बिहान 8 बजेबाट 9 बजेसम्म इन्टरभ्यू लिँदैनन्। किन म एउटा गरिबको छोराले पढा कति साउदीमा मैले खाइ नखाइ कमाएर पढाएको छोरीलाई आज चाहिँ नि जागिर नपाउनु भन्ने कस्तो
माओवादी पार्टीको झोले भएको भए पाइहाल्थ्यो होइन?
झोले हुँदै भएन, कहिले पनि भएन, हुन पनि पर्दैन।
पार्टीको कार्यकर्ता भएको भए पाउँथिन्।
पार्टीकै सबै त हालेको त्यहाँ, अरूको हालेको र सबै माओवादीको पार्टीको त हालेको
तपाईँको छोरी पार्टीको कार्यकर्ता भएन, त्यो भएर पाउनु भएन।
भएन, त्यही भएर पाएन, त्यही भएर जागिर मेरो छोरीले पाएन। मैले 25 लाख खर्च गरेर पढाएको छोरीले जागिर पाएन, गाह्रो छ।
भनेपछि सामान्य नागरिकलाई गाह्रो छ।
ए हामी त
अब रबि लामिछाने आएपछि देश बन्छ, ढुक्क हुनुहुन्छ तपाईँ?
एकदम कि भाइले त अब त गर्नुहुन्छ, उहाँको लागि त हामी त अरू त यस्ता यी झारे झरेहरू त बोल्नै पर्दैन क्या कोही पनि।
हो? अब अहिले तनहुँ क्षेत्र नम्बर 1 बाट डाक्टर स्वर्णिम वाग्ले जो अर्थविद हुनुहुन्छ, उहाँले अब देशको आर्थिक अवस्था उकास्छु भन्ने हिसाबले चुनावी मैदानमा लड्नु भएको छ, होमिनु भएको छ, उहाँको लागि के भन्नुहुन्छ तपाईँ?
अब त हजुर उहाँलाई धन्यवाद छ। किन मैले अस्ति पनि मैले यहाँ 10-10 हजारसम्म बाजी लगाउने मान्छे आओ मसित, सोनी उहाँले जितेर छोड्नुहुन्छ तनुबाट, स्वतन्त्रको रबि लामिछाने जितेर आउनुहुन्छ भनेर मै छु यहीँ जिउँदै यहीँ यही खैरेनीमा मैले भनिदिएको छु।
ए
को के आउँछ बाजी लगाउनु मसित आओ,
10-10 लाखको बाजी लगाउन तयार हुनुहुन्छ तपाईँ?
10-10 हजारसम्मको बाजी लगाओ, तर रबि लामिछानेले जित्छ भनेर बस्ने मान्छे मै हो
ए 10-10 हजारको हो? अब फेरि स्वर्णिम वाग्ले जित्छ नि ढुक्क हुनुहुन्छ?
एकदम। कि है तेरी तनुबाट हेर्नु, तनु त भन्दा त अब काङ्ग्रेसको गढ हो, काङ्ग्रेसले त देशै खाइदिएको हो, हुँदै हो। हामीलाई थाहा, म आज 58 वर्ष, तर काङ्ग्रेसले साथ दिँदा को? गोविन्द जोशीको अध्यक्ष चाहिँ नि हाम्रो भानुतेराको चाहिँ नि कृष्ण अधिकारी चाहिँ नि
काङ्ग्रेसको गढ, रामचन्द्रको गढ रहेको यो तनहुँ जिल्ला, तनहुँ क्षेत्र नम्बर 1 मा घन्टी बजेसँगै काङ्ग्रेसको गढ अब तोडियो।
हो। अब त तोडिहाल्छन्, तर गोविन्दराज जोशीले हेल्प गर्छन् भन्ने हामीलाई आशा छ। किन हाम्रो दाइ त्यहाँको चाहिँ नि कृष्ण अधिकारी अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ नि अब वडा अध्यक्षमा हामीले जिताएको, मै गएर भोट हालेर जिताएको दाइलाई है।
काङ्ग्रेसकै नेता गोविन्दजीको साथ छ स्वर्णिम वाग्लेजीलाई।
उहाँ चाहिँ नि ऊ स्वतन्त्रबाट उठ्नुभएको थियो क्या, अहिले पाउनु भएन नि त, अरू त स्वतन्त्रबाट उठ्नुभएको थियो।
अहिले योचोटि स्वर्णिम वाग्लेजीलाई साथ छ उहाँको।
उहाँलाई साथ दिनुहुन्छ कि भन्ने आशा छ है। अस्ति बिहान म त बिहान बेलुकी न्युजमै बस्छु, तर त्यहाँ अलिकति साथ दिनुहुन्छ कि भन्ने आशा छ, आशाको किरण छ।
ल हस् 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 हस्।
हस्।
आमा नमस्ते नमस्ते। हजुर, न चिन्ता नगर्नुहोस् आमा, राम्रो हुन्छ है। शत्रुको पराजय हुन्छ, सत्यले जित्छ आमा, होइन त? हस्, केही चिन्ता नगर्नु, हस्, पिर नगर्नु होला है। हस् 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 आमा।
यति माया यार।
म्युजिकको उता गयो यहाँ किन राम्रो। नमस्ते नमस्ते नमस्ते। ल है, धन्यवाद, धेरै धन्यवाद है। नमस्ते। घन्टी है सबैलाई भन्नु होला है, यसपल्ट घन्टी सबैलाई भन्नु होला।
नमस्ते सर।
हस् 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 हस्
घन्टीमा भन्नु।
हस् हस् ल, हस् हस्, जित्नुपर्छ, सुरुवात हुन्छ।
ल सुशासनको सुरुवात गरिदिनुहोस् होइन। We wish you best of luck है।
Thank you thank you thank you. हस् हस्, thank you. नमस्ते नमस्ते।
ल घन्टीमा भनिदेऊ सानो। यहाँ हेर यहाँ।
घन्टी बजाउने है, एक छापे है, ढुक्क भएर ल, भविष्य बन्छ, देश बन्छ।
हो, सिटीमा होइन, तपाईँले हालेको भोट मलाई आउँछ।
यी भ्रष्टाचारीलाई निर्मूल पार्न पर्यो, अब राम्रो बनाउनु पर्छ। भ्रष्टाचारीलाई
भनेपछि रिस उठेको छ भ्रष्टाचारीदेखि।
मलाई त्यो के अरे औले के अरे सफल भन्नेलाई यति रिस उठेको छ कि छैन। तपाईँ मलाई त्यो भने सुन्न त्यहाँ रविलाई दुई ठुल्का पार्छु भन्छ।
खोइ।